बोले श्री कृष्ण कन्हैया लाल की जय। उनै अनन्त अद्भुत आनन्दले ओतप्रोत विपुल यशोन्वित उरु सर्वसान्वित सखी सम्मतिको सन्मुख विराजित क्षर अक्षरदेखि परको दिव्य धाममा विराजमान पूर्ण ब्रह्म परमात्माको चरण कमलमा श्रद्धा सुमन नमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै गर्दै आसनमा उहाँकै वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् वितक साहेब, त्यस्तै गरेर दार्जिलिङ त्यसै पनि एकदम सुन्दर क्षेत्र, सुन्दरताको पनि सुन्दर नगर यो तकभरमा यहाँ उपस्थित हाम्रो आदरणीय पुजारीजी महाराजजी अनि यहाँको सञ्चालन समितिको प्रेसिडेन्टज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बाइजुरा समितिज्यूको पनि प्रेसिडेन्टज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदको सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित यत्र तत्र सर्वत्रबाट एकत्र भएर यो मूल मिलावाको त्यो जुन हाम्रो हार छ, दुई हार, फेरि 2000 हार अगाडि, फेरि 4000को, फेरि 6000को, त्यसरी नै एकदम मूल मिलावाको एउटा झल्कोलाई यहाँनिर पनि हामीलाई सबैलाई एउटा त्यो आभास गराउनु हुने यत्र तत्रबाट उपस्थित सम्पूर्णको चरण कमलमा यो दासानुदासको श्रद्धा सुमन नमन वन्दनका साथ कोटि कोटि सप्रेम प्रणाम प्रणाम। श्री राज्यको असीम अनुकम्पाले हामी वितक चर्चा अनि श्रीमद् भागवत कथा ज्ञान महायज्ञ यो पावन घडीमा उपस्थित भएका छौँ। आज पहिलो दिन हो। ब्रह्म एक छ, आत्मा पनि एक छ, आत्माको लक्ष्य पनि एक छ। गुरुजीले भन्नुभएको छ, एक सनातन धर्म है एक सनातन ब्रह्म। एक सनातन धर्म छ, एक सनातन ब्रह्म छ। हामी सबै रियलमा एक हो, तर रिलमा अनेक देखिन्छ। एउटा कुनै फिल्ममा पनि हामीले हेऱ्यौँ भने एउटा हिरोलाई अनेक अनेक किसिमको रिलमा उसको अनेक भूमिकाहरू देखिन्छ, अनेक अनेक किसिमको उसको रोल हुन्छ त्यहाँनिर। मानव ऊ धेरैवटा छ जस्तो लाग्छ, तर ऊ त एक हुन्छ। यसरी नै हामी पनि यो संसारको मायारूपी फिल्मको यो रिलमा हामी अनेक अनेक देखिन्छौँ, तर इन रियलमा हेर्ने हो भने हामी सबै एक छौँ त्यो परमात्माको। र वितकले के गराउँछ भन्दा वितकले हाम्रो आइडेन्टिटीलाई चेन्ज गराउने कार्य गर्दछ। त्यसो त वेदान्त अनि उपनिषदमा आउँदछ, अनुबन्ध चतुष्टयको कुरा आउँदछ। वितक शब्द यसो हेर्दा गुजराती देखिन्छ, हिन्दीमा पनि यो प्रयोग भएको देखिन्छ, संस्कृतमा पनि चिन्तन गर्दै जाँदाखेरि बी उपसर्ग, प्रिफिक्स भन्छ इङ्ग्लिसमा, बी उपसर्ग पूर्वमा इडगतो धातुमा कत्ता प्रत्यय भएर वितक शब्द बन्दछ, अथवा स्वार्थे कन प्रत्यय लाग्दछ र वितक शब्द यसरी पनि बन्दछ। र वितक विशेष किसिमको इडगतौ यानि जाने विशेष किसिमको यात्रालाई देखाउने कार्य वितकले गर्दछ। यो यात्रा विशेषको विशेष तर्फको यात्रा हो। यो यात्रा धरादेखि धामको यात्रा हो अनि धामदेखि धरासम्मको यात्रा हो। यो यात्रा जीवदेखि शिवसम्मको यात्रा हो। यो यात्रा शरीरदेखि आत्मासम्मको यात्रा हो, सुरतासम्मको यात्रा हो। यो यात्राको शुभारम्भ त्यो दिव्य धाम परमधामबाट भयो। यो यात्राको शुभारम्भ परमधामबाट ब्रजमा भयो, ब्रजबाट रासमा भयो, रासबाट फेरि जागनीको ब्रह्माण्डमा भयो, नौतनपुरीमा यो यात्रा भयो। यो यात्रा पन्नासम्मको यात्रा थियो। यो यात्रा पन्नाबाट अगाडि बढ्दै जाँदाखेरि सम्पूर्ण भारतवर्षहरूको यात्रा हुँदै हुँदै यो यात्रा भनेको अक्षरदेखि परको अक्षर, अक्षरदेखि परको अक्षरातीतसम्मको त्यो दिव्य धामसम्मको पनि यात्रा तय यो वितकले हामीलाई गराएको हुन्छ। र वितकलाई हामीले निहाल्ने हो भने यो परमात्माको हामीलाई दिएको एउटा प्रिसियस गिफ्ट हो। वितक साक्षात् ब्रह्मले बोलेको वाक्य हो। वितक कुनै हामीले बोलेको एउटा सामान्य कथा अथवा व्यथा मात्रै होइन। वितक त्यही भएर यसलाई हामीले चर्चाको रूपमा हामी हेर्दछौँ। एउटा कथा हुन्छ, अर्को चर्चा हुन्छ। कथा के हुन्छ भन्दा कथा भनेको अलिकति निहाल्दै जाने भने एउटा राजा अनि एकजना रानी, एउटा साधु अनि एकजना महात्मा, यसरी एक एक भनेर अरूको कुरा आउँछ। तर चर्चामा हेर्ने हो भने हमै थिए ब्रजरासमै भी आइया तीन, महामतीजीले वाणीमा भनिसकेको छ, हामी नै हो है। त्यही भएर वितक भनेको चाहिँ चर्चाको रूपमा हामी हेर्न सक्दछौँ। र वितक परमात्माले यसो हेर्नुभयो, यो वितक कसलाई प्रदान गरौँ विचार गर्नुभयो। वेदान्तमा अनुबन्ध चतुष्टयको कुरा आउँदछ। अधिकारिश्च सम्बन्ध विषयश्च, त्यस्तै गरेर प्रयोजनम भनेको छ। वितकको अधिकारी को छ त भनेर यसो विचार गर्नुहुन्छ। अधिकारी भनेको पात्र, योग्य। हामीले श्रीमद् भगवद् गीताको विषयमा हेर्दै जाँदाखेरि कुरुक्षेत्रमा लगभग 18 अक्षौहिणी सेना भनेको 40 लाख जति व्यक्तिहरू थिए। ती व्यक्तिहरू मध्येमा पनि अत्यन्त उत्कृष्ट उत्कृष्ट महात्माहरू पनि हुनुहुन्छ। त्यहाँनिर द्रोणाचार्य हुनुहुन्छ, कृपाचार्य हुनुहुन्छ, भीष्म पितामह हुनुहुन्छ। त्यस्ता त्यस्ता महात्माले पनि त्यो श्रीमद् भगवद् गीतालाई सुन्न सक्नु भएन। अनि यसो हेर्नुभयो कृष्णले कसलाई चाहिँ अधिकारी देख्नुभयो भन्दाखेरि पार्थवत्स अर्जुनलाई अधिकारी देख्नुभयो। किन भन्दा अर्जुनले यस्तो भाव ल्याए कि कार्पण्य दोष पहत स्वभाव पृच्छामि त्वं धर्म सम्मूढ चेता यस्त्रेयस्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधि मां त्वं प्रपन्नम। म हजुरको हुँ है, एकपल्ट पनि म हजुरको हो है, हजुरले मलाई उपदेश गरिसियो है भनेर एकपल्ट बोल्नुभयो। कृष्णजी अत्यन्त प्रसन्न हुनुभयो। ओहो, यो भगवद् गीताको वास्तविक अधिकारी भनेको त अर्जुन रहेछन्। श्रीमद् भागवतको प्रसङ्ग आउँछ अगाडि। धेरैजना ऋषिहरू हुनुहुन्छ, अत्रि, वशिष्ठ, च्यवन, शरद्वा, अरिष्ट नेमि, भृगुरङ्गिरास, कस्ता कस्ता ऋषिहरू हुनुहुन्छ, योगीन्द्र मुनिन्द्र हुनुहुन्छ, ध्यानीहरू हुनुहुन्छ। तर शुकदेवजीले यसो हेर्नुभयो, अधिकारी को छ त भन्दाखेरि त परीक्षितलाई अधिकारी देख्नुभयो। ओहो, यिनलाई सुनाउनु पर्दछ। अधिकारी वेदान्तमा शास्त्रहरूमा पनि के आउँदछ विवेचन भन्दाखेरि जो ब्रह्म तत्त्वको विषय छ, आत्मा तत्त्वको विषय छ, यो जो कोहीलाई नसुनाउनु भन्ने कुरा आउँदछ। मन्त्रौषधि क्रिया धर्म गुप्तैव फलन्ति। है, मन्त्र, औषधि अनि आफ्नो एउटा विशेष क्रियाहरू हुन्छ जुन, अनि धर्मको कार्यहरू जुन हुन्छ, अनि यो ब्रह्म ज्ञान रूपी जुन यो तत्त्व रहेको छ, तत्त्व मीमांसाका कुराहरू जो हुन्छन्, त्यो कुराहरू चाहिँ के गर्नु अरे भन्दाखेरि गोपनीय तत्त्व यत्नात्, गोपनीय राख्नु पर्दछ अरे। विद्येयम ब्रह्मदर्शिनी, है, जो योग्य छ नि उसलाई मात्रै सुनाउनु पर्दछ है। न अप्रशान्ताय भनेको छ, प्रशान्ताय। अप्रशान्त भनेको भड्किरहेको छ। तपाईँले कोही कोही व्यक्ति आतुरमा कहीँ कुदिरहेको छ भने ऐ मेरो व्यथा सुनिँदैन भनेर भन्दाखेरि उसले सुन्न भ्याउँछ? अथवा ठिकै छ यसो पानीहरू पिएर जानुहोस् भनेर अलिकति सुन्नु भने एकछिन त सुन्ला, तर केही पनि दिमागमा लिँदैन नि। जो शान्त छ, समुद्र जस्तो छ, हो, यो शान्त मनस्थिति भएको व्यक्तिले मात्रै यो ब्रह्म ज्ञानलाई वितकलाई श्रवण गर्न सक्दछ है। न अप्रसन्ताय दातव्यम है, चाहे आफ्नो पुत्र नै होस्, चाहे आफ्नो शिष्य नै होस्, तर अशान्त छ भने उसलाई यो ज्ञान नदिनु पनि भनिएको छ। र अधिकारी भनेको को हो भन्दाखेरि त महामतीजीले भन्नुभयो है, पात्र ओलखिने कीजे अर्चा भन्नुभएको छ। पात्रलाई हेरेर छामेर मात्रै सुनाउनु है। अनि अगाडि गएर भन्नुहुन्छ किन हो भनेर भन्दाखेरि त केसरी दुध नरहे रज मात्र उत्तम कनक बिना जो पात्र। हेर्नुहोस् त, केसरी सिंगिनीको दुध चाहिँ जहाँ त्यहीँ हामीले राख्यौँ भन्दाखेरि त्यहाँनिर त्यो अघि चुहिहाल्छ, तर कनकको पात्र छ भने चाहिँ त्यहाँनिर अडिन्छ नि। त्यसरी नै यो वितकको लागि पनि महामतीजीले यसो निहाल्दै जाँदाखेरि पात्र हेर्ने क्रममा अगाडि गएर भन्नुहुन्छ ब्रह्म सृष्टि लिजियो। यो कसले को छ यसको अधिकारी भन्दाखेरि जो ब्रह्मको सृष्टि छ, जो ब्रह्मको भक्त छ, जो सुन्दर साथ छ, जो अत्यन्त योग्य छ, जसमा त्यो उत्कण्ठा छ, जसमा एउटा इच्छा छ, जसमा त्यो आतुरता छ, त्यो आस्वादन गर्ने उसमा इच्छा जाहेर भइरहेको छ, दिदृक्षा छ त्यो ब्रह्मको स्वरूपको चिन्तन गर्ने, त्यस्तो व्यक्तिलाई। र एउटा भनेको अधिकारी। अनि अर्को किन यो वितक सुनाउँदै हुनुहुन्छ भन्दाखेरि सम्बन्ध, परमात्मासँगको हाम्रो सम्बन्ध छ। यो सम्बन्ध सामान्य सम्बन्ध होइन। यो सम्बन्ध एउटा हजुरबा र नातिको जस्तो सम्बन्ध होइन। हजुरबा धाम जाँदाखेरि नातिले हजुरबा बिर्सिन्छ। यो सम्बन्ध कुनै एउटा पति पत्नीको जस्तो मात्रै पनि होइन। भर्खरकी रहेछन् भने अर्कैसँग बिहे गर्छिन्, पहिलेको पतिलाई बिर्सिन्छन्। यो सम्बन्ध भनेको कहिलेदेखिको सम्बन्ध हो भन्दाखेरि यो अनादि सम्बन्ध हो। किन हामीले वितकको के सम्बन्ध छ हाम्रो भन्दाखेरि महामतीजीले यसलाई पनि विवेचन गर्दै भन्नुभएको छ, तुम दुलहा मै दुलहिनी अनि और न जानो बात। हेर्नुहोस् त कति गहिरो सम्बन्ध छ। यो त हाम्रो पिता पुर्खाले पनि तुम दुलहा मै दुलहिनी भन्नुहुन्थ्यो। गुरुजी मङ्गलदासजी गुरुजी अनि हाम्रो मोहन मुकुन्द गुरुजी है, उहाँले पनि तुम दुलहा मै दुलहिनी, उहाँहरूभन्दा अगाडिको परमहंसीहरूले पनि त्यही भन्नुहुन्थ्यो। कति अनादि छ यो सम्बन्ध। त्यही भएर वितकको हाम्रो सम्बन्ध जुन रहेको छ, रिलेसन जुन छ, त्यो परमात्मासँग सबैभन्दा नजिकको हाम्रो कनेक्सन छ, रिलेसन छ। नारायण भगवानमा पनि छैन त्यस्तो धेरै रिलेसन है। त्रिगुणमा पनि त्यो परमात्मासँग त्यति धेरै कनेक्ट हुने एउटा सुअवसर प्राप्त गर्नुभएको छैन। तर हामी त सदानन्द मङ्गल मेरै, सदानन्द मङ्गल मेरै, इश्क सुराई प्रेम का प्याला, अन्तर आत्मा सकी रही, सदानन्द मङ्गल मेरै, सदानन्द मङ्गल मेरै। हामीलाई इष्ट सुराई प्रेमका प्याला, त्यस्तो प्रेमको प्याला पिउने हो नि। सम्बन्ध अत्यन्त गाढा छ। त्यही भएर विशेष किसिमको सम्बन्ध भएकोले हामीलाई यो वितक हामीले प्राप्त गर्यौँ। अनि यसमा विषय के छ त भन्दाखेरि यसमा विषय भनेको हाम्रो हृदयमा प्रेम उत्पन्न गराउने विषय छ। तुमको इश्क उपजाउने करूँ सो अब उपाय, पूर चलाऊं प्रेम का जो याही में छाक छकाए। प्रेमको पूर म चलाउँदैछु जसमा हामी हजुरहरू तृप्त भइसक्नुहुन्छ है। हाम्रो चारवटा बको सिलेबस त हजुरहरू सबैलाई थाहा छ नि। एउटा भनेको विराट, विराटले लक्ष्य प्रदान गर्दछ।
अनि लक्ष्य प्रदान गरिसके पछाडि त्यसको प्राप्ति चाहिँ केले हुन्छ भन्दाखेरि जब हामी वितक सुन्दछौँ, वितक सुन्दै जाँदाखेरि हाम्रो हृदय अत्यन्त कोमल हुँदै जान्छ, अत्यन्त कोमल हुँदै जान्छ। अनि कोमल हुँदै गइसके पछाडि त्यो परमात्माको दिव्य छाप हामीमा आएर ठ्याक्कै गर्दछ है। त्यही भएर विराट अनि वितक अनि फेरि वृत्तिको छाप आउँदछ। अनि त्यस पछाडि बाणीको सम्पूर्ण 18,000 हामी भित्रै नै हामीले देख्न सक्दछौँ। भने पछाडि हाम्रो विषय भनेको के छ भन्दाखेरि वितकको विषय भनेको विरोध सारा विश्वका भागत होइन वितक, सम्पूर्ण जगतको विरोधलाई भगाउने कार्य गर्दछ, त्यस्तो विषय रहेको छ। अनि प्रयोजन, प्रयोजन भनेको के छ? प्रयोजनेन बिना न मन्दोपि प्रवर्तते भन्छ संस्कृतमा। एउटा सामान्य व्यक्ति पनि प्रयोजन बिना हिँड्न सक्दैन। हाम्रो पनि प्रयोजन चाहिँ के छ त भन्दाखेरि प्रयोजन भनेको त्यो आफ्नो आइडेन्टिटी जुन छ त्यसलाई चेन्ज गर्ने। कर्ण कुनै समयमा आफूलाई के भन्छन् भन्दाखेरि म त एउटा सुतपुत्र हुँ भनेर भन्छन्, तर इन रियल कर्ण के सुतपुत्र थिए त भन्दाखेरि कर्ण त कुन्तीको पुत्र हुन् नि है। इन रियलमा त त्यो हो नि। अगाडि आउँदछ प्रसङ्ग, मार्कण्डेयको दृष्टान्त आउँदछ। मार्कण्डेय आफ्नो आइडेन्टिटीलाई चेन्ज गरेर भड्किरहेका छन्, धोबिनी भनेर है, धोबिनी बनेर संसारको कर्ममा यति धेरै लिप्त छन्, यति धेरै विरक्त भइसके है, जगतबाट वाक्क भइसके। आइडेन्टिटी जब त्यो परमात्माले नि भगवानले नि आएर है तिमी त यहाँको हो है भनेर भन्नुभयो नि, चेन्ज भयो नि। हो त्यसरी नै हाम्रो पनि आइडेन्टिटीलाई चेन्ज गर्ने कार्य चाहिँ यो वितकले गर्दो रहेछ है। त्यही भएर अनुबन्ध चतुष्टयमा हामीले अधिकारी, सम्बन्ध, विषय अनि प्रयोजनको विषयमा हामीले सुन्यौँ। र वितक शब्दलाई हामीले अलिकति केलाउँदै जाँदाखेरि अझै सुनियो बानी सुहागनी वितकको महात्म्य छ। वितकको महात्म्य भनेको महत्त्व, भागवतको पनि महत्त्व हजुरहरूले सुन्नुभएको छ। वितकको महत्त्व कस्तो छ भन्दाखेरि यो वितक भनेको चाहिँ अखत हो है भन्नुभएको छ। सुनियो बानी सुहागनी होते जो अकथ अगम, सुनियो बानी सुहागनी होते जो अकथ अगम, सो बीतक कहूँ तुमको उड़े जासी सब भरम। सुनियो बानी सुहागनी होते जो अकथ अगम। वितकको विषयमा बाणीमा पनि राखिदिनु भएको छ। हे सुन्दर साथीहरू होस्, हे सुन्दर साथीहरू हो, सुनियो बानी, यो बानीलाई सुन्नुहोस् है। यो अकथ हो है, यो अगम हो, अगम जाने कि यो अगम हो। सो वितक, त्यस्तो वितकमा भन्दैछु भनेर भन्नुभएको छ। अगाडि गएर भन्नुहुन्छ, रास प्रकाश छोडो जिन खिन, जो वितक अपनी परवानजी। रास र प्रकाशलाई नछोड्नुहोस् है, यो पनि हाम्रो वितक हो भनेर भन्नुभएको छ। अझै हामीले वितकमा नियाल्दै जाँदाखेरि देख्न सक्दछौँ, स्वयं महामतीजीले भन्नुभएको छ, म आफूलाई यसो आभास फिल गर्नुहुन्छ है, मेरो वितक कस्तो थियो भन्दाखेरि मेरो दिल न दर्द छ, न मेरो दिलमा कुनै ईर्ष्या छ, प्रेम थियो, न मेरो दिलमा मेरो सेवाको भाव थियो परमात्माप्रतिको है, केही पनि थिएन। मेरे दिल की देखियो दर्द न कछु इसक, ना सेवा न बन्दगी यह मेरी बीतक। हेर्नुहोस् त, मेरो यस्तो किसिमको वितक थियो, तर त्यो वितकलाई पनि सद्गुरुले चेन्ज गरिदिनु भयो है। के भन्नुहुन्छ? इमाम ल्याओ सो ल्याइयो, मैं कहती हूँ वितक हजुरहरू विश्वास गरेर ल्याउनुहोस्, म यस्तो किसिमको वितक भन्दैछु भन्नुहुन्छ। र वितकको अगाडि गएर हामी लालदासजी महाराजकै वितकबाट पनि हेर्न सक्दछौँ। सतजुग के बीज भूत इनो बीच रहे विस्तार, होबे सबमे जाएर अखण्ड यह संसार। है, सबैतिर एकदम जाहेर हुने किसिमको वितकको विषयमा यहाँ व्याख्या गर्दै हुनुहुन्छ। र यो वितक कस्तो छ त भन्दाखेरि विरोध सारा विश्वका भागत इन वितक। जगतको यस्तो किसिमको विरोध रहेको छ। जगतमा कस्तो किसिमको विरोध थियो भन्दाखेरि कसैले के भन्छन् भन्दाखेरि है, एउटा गाउँमा हजुरहरूले पनि सुन्नुभएको छ नि, सबैजना तीन चारजना सुरदासहरू हुनुहुँदो रहेछ। एउटा हात्ती रहेछ, पालुवा हात्ती, घर पालुवा हात्ती कसैले लिएर आएको। अनि त्यो घर पालुवा हात्तीलाई अब यी जुन सुरदासहरू छन्, तीन चारजना सुरदासहरू, एउटाले गोडा पक्रिएछ। गोडा पक्रिसके पछाडि भन्छ, अर्कोले सोध्छ, अरे हात्ती कस्तो छ हौ भन्दाखेरि, अरे हात्ती त खम्बा जस्तो हुँदो रहेछ भन्छ। अनि तिमीले चाहिँ कस्तो पायौ त, हात्ती कस्तो हुँदो रहेछ? उसले कान पक्रिरहेको छ, उसले भन्छ हात्ती त नाङ्ग्रो जस्तो हुँदो रहेछ। अर्कोले भन्छ फेरि है, पुच्छर पक्रिन्छ, अनि हात्ती कस्तो रहेछ, तिमीले के भेट्यौ भन्दाखेरि, अरे हात्ती त दोरी जस्तो हुँदो रहेछ, ठुलो है लामो खालको। यसरी अब यी तीनजनामा कसले चाहिँ गलत भन्यो भन्नुहोस् त? गलत यसो हेर्दाखेरि त उनीहरूले पनि हात्तीकै कुरो त गरेको हो नि, तर सही चाहिँ कसले भन्यो त भन्नुहोस् त? न सही पनि भनिया छन्, न गलत पनि भनिया छन्, त्यस्तो अवस्था भयो। र त्यसरी नै ब्रह्मको विषयमा पनि अनेक अनेक मतहरू भए। केचित कर्म वदन्तेनम, भागवतमा आउँदछ, कसैले ब्रह्म भनेको कर्म हो, राम्रो कर्म गर भनेर कर्मलाई जोड दिए मीमांसीहरूले। केचित कर्म वदन्तेनम स्वभाव परे नृप, एके कालम परे दैन्यम पुंस काम तापरे। है, अनेक अनेक किसिमको मतहरू आयो। शङ्कराचार्यजीले यही कुरालाई भन्नुभएको छ। अनेक मतहरू भयो, अनेक पन्थहरू भए, अनेक सन्तहरू भए, अनेक मजहबहरू भयो, अनेक धर्म जस्तो लाग्दै गयो। है, त्यही भएर नाना जल्प वितण्ड पटपो मायन्धकार वृता सांख्या वैष्णव वैदिका विधिपरा सन्यासिन स्नातका ये देवै खल दुःख भार निरता ते तत्त्वतो वञ्चिता तस्मात् सर्वमतं सुभाषकमयं धीर परम संश्रयेत्। जो धीर व्यक्ति छ त्यसले चाहिँ यी सबै दुनियाँको बन्धनमा पर्नुभन्दा पनि परम संश्रयेत्, परब्रह्म परमात्माको चिन्तन गर्नुहोस्। त्यही भएर महामतीजीले पनि यही कुरालाई भनिदिनु भयो, कोही कहीँ दान बडा, कोही कहीँ बडा ज्ञान, कोही कहीँ विज्ञान बडा, यो लडे सबौ न मान। सबैजना एकदम लडिरहेको परिवेशमा वितकले के गर्दो रहेछ भन्दाखेरि यस्तो विरोधलाई, विरोध सारा विश्वका भागत इन वितक। जब वितक सुनिन्छ यो सम्पूर्ण विरोधहरू भाग्दै जान्छ। म यो जातिको, म यो गोत्रको, म फलानु, म ढिस्कानु, म सुपर, म है अर्को सबै म एकदम सुपरियर है, म एकदम सुपर, यो खालको जुन भाव छ यो सबैलाई के गर्दो रहेछ, मेटाउने काम गर्दछ। यहाँनिर एउटा घडा छ, देख्नुभयो, माटोको यहाँनिर कुमालेको पासमा लगभग 100, 150, 200 वटा घडा हुन्छ। त्यो घडामा आकाश हुन्छ है। एउटा घडामा छ भने त्यो आकाशलाई घटाकाश भनिन्छ। अर्को एउटा तुलसीको कुनै मठ बनाइयो भने त्यही माटोकै फेरि मठाकाश भनिन्छ। तर त्यसलाई फुटिसके पछाडि के रहन्छ भन्दा महाकाशमा लीन रहन्छ।
त्यसरी नै हाम्रा यी जति पनि आइडेन्टिटीहरू छन्, नामका, रूपका, थरका, गोत्रका, यी सबै कुराहरूले अहमको सिर्जना गर्दछ, पैदा गर्दछ। तर आत्मिक भावमा निहाल्ने हो भने हामी सबैजना के रहेछौँ? आत्मा रहेछौँ है। गाईहरू कस्ता हुन्छन्? कोही गाई कालो हुन्छ, यहाँ त गाई पाल्नु हुँदैन रहेछ है, कि पाल्नुहुन्छ? र दुध खाँदाखेरि त पाले जस्तो जस्तो खालको आएन स्वाद। गाई अनेक किसिमका रङका हुन्छन्, कोही रातो हुन्छ, कोही सेतो हुन्छ, कोही कैली हुन्छ, कोही कालो हुन्छ, काली गाई भनिन्छ। तर दुध के हुन्छ? काली गाईको काली दुध त हुँदैन, रातो गाईको रातो रातो दुध हुँदैन, सेतो गाईको सेतो दुध नै हुन्छ है। सेतो गाईको चाहिँ ठिक भयो होइन, सबै गाईको सेतो नै दुध हुन्छ। त्यसरी नै वास्तवमा हामी पनि निहाल्दै जाने हो भने हामी पनि के हौँ भन्दाखेरि त्यो सेतो यानि त्यो निर्मल, हामी के हौँ भन्दाखेरि आत्मा स्वरूप हौँ। तर के भयो भन्दाखेरि जगतमा अनेक अनेक किसिमको नाम, जात, रूपले गर्दाखेरि हामीलाई अनेक अनेक किसिमको त्यो भान भयो। यी सम्पूर्ण जति पनि हाम्रा विरोध छन्, यो विरोधलाई यो वितकले चाहिँ के गर्दछ? मेटाइदिन्छ। आत्म शौच एक दिशे, सहुने एक दिशे, जुजुबी है ते दिश देह होइन, आत्मा भनेको सबैको एक नै छ भनेर भनेको छ। आत्मा जस्तै म ब्राह्मण परिवारमा जन्मेको है, मेरो चाहिँ आत्मा ब्राह्मण, अनि कोही कोही छेत्री भएकोमा उसको आत्मा चाहिँ छेत्री, अनि अर्को वैश्य छ भने वैश्य आत्मा रहेछ, शूद्र आत्मा रहेछ त हुँदैन नि। आत्मा त सबैको के छ? एउटै छ। त्यही भएर हामी यसो देख्दाखेरि अनेक अनेक किसिमको यो परमात्माको फुलबारीमा हामी देखिए पनि, मायाको प्रभावले अनेक अनेक देखिए पनि इन the real हामी के हुन्छौँ भन्दाखेरि हामी त जीव टली हुसी आत्मा। महामतीजीले भन्नुभएको छ, जीव बिलायो आत्मा भयो। यहाँ कुन नदी छ छेउछाउमा? टिस्टा नदी छ। अच्छा, टिस्टा नदी, यो नाम टिस्टा नदी भयो। अब त्यसमा मिसिएका अनेक नदीहरू पनि टिस्टा नै भए। अलिक अगाडि फिस्टा नदी थियो भने पनि टिस्टामा मिसेपछि के भयो? टिस्टा नै भयो। तर त्यो टिस्टा पनि आम्मा म टिस्टा हुँ, म सुपरियर, म सबैभन्दा ठुलो बन्छु, तर त्यो टिस्टा पनि गएर गङ्गामा मिसियो भने टिस्टा त छैन त, खै फिस्टो भइसक्यो फेरि। अरे गङ्गा पनि अब म सुपरियर, म ठुलो हुँ भन्छ है भन्छ। तर त्यो गङ्गा पनि फेरि सागरमा मिसिए पछाडि के भयो भन्दाखेरि त गङ्गा पनि रहेनन्, अब त फिस्टो फेरि, गङ्गा पनि सागरमा परिणत भयो नि। त्यसरी नै हामी संसारको कर्म चलाउनको लागि अनेक भए तापनि वास्तवमा हामी सबै त्यो पूर्ण ब्रह्म परमात्माको सच्चित आनन्द रूपी आइडेन्टिटी बोकेको हामी आत्मा हौँ। यो कुराको विवेचन यो वितकले गर्दछ। रामायण हामी सुन्दछौँ। रामायण सुन्नु भनेको कैकेयी हुनु होइन, रामायण सुन्नु भनेको रावण बन्नु होइन, रामायण सुन्नु भनेको के हुनु हो? राम बन्न सक्नु हो, रामको आचरणलाई आफूमा ल्याउन सक्नु, उतार्न सक्नु हो, हो कि होइन? महाभारत हामी सुन्दछौँ। महाभारत सुन्नु भनेको दुर्योधनलाई आफूभित्र ल्याउनु होइन। महाभारतमा त दुर्योधन पनि पात्र छन्, उसलाई ल्याउनु होइन। महाभारत सुन्नु भनेको महाभारतका है युधिष्ठिर जस्तो सत्य होइन, अब जस पाण्डवका गुणहरूलाई आफूमा उतार्नु हो जसरी, त्यसरी नै यो जुन वितक हामी सुनिसके पछाडि वितकमा यस्तो यस्तो अगाडि आउनुहुन्छ, यहाँनिर पात्र भनौँ अथवा वितकभित्रको त्यो परमात्माका दिव्य दिव्य लीलाको अनेक स्वरूपहरू भनौँ, आवेश स्वरूपहरूका लीलाहरूलाई हेर्नुहोस्। यी लीलाहरूलाई हामीले के गर्नुपर्दछ भन्दा आफूभित्र ल्याउने कार्य गर्न पर्दछ। वितक सुन्नु भनेको औरङ्गजेब हुनु होइन, वितक सुन्नु भनेको शाकुन्तल हुनु हो, छत्रसाल हुनु हो। वितक सुन्नु सद्गुरुलाई जीवनमा उतार्नु हो है।
सुन्नु, महामतीजीलाई जीवनमा उतार्नु हो। कहिलेकाहीँ हामी भोक लाग्दछ, कहीँनिर राम्रो श्रीकृष्ण प्रणामी होटल देख्दछौँ अथवा वैष्णव होटल देख्दछौँ है, शुद्ध शाकाहारी होटल देख्दछौँ। अनि त्यो होटलमा हामी जान्छौँ, भोक लागिरहेको छ, भोक लागिरहेको छ, होटलमा गयौँ। होटलमा गइसके पछाडि त्यहाँनिर एउटा मेन्यु दिन्छ, दिन्छ कि दिँदैन? मेन्यु दिन्छ। म पनि काठमाडौँमा एउटा त्यो जैन होटल त्यहाँनिर म जाँदाखेरि टिपटप भन्ने, त्यहाँ लसुन प्याज इभन त्यो पनि युज हुँदैन, त्यस्तो राम्रो। र त्यहाँनिर इस्कोनको होटल पनि छ अर्को एउटा बुढा नीलकण्ठमा। त्यहाँ जाँदाखेरि हामीलाई मेन्यु दिएको थियो। अनि मेन्युमा यसो हेरियो, यसो हेरिसके पछाडि रसवरी भन्ने देखियो। अब ब्राह्मणको छोरा रसवरी भन्ने बित्तिकै मन त अब मन लागिहाल्यो रसवरीतिर। अब मेन्यु हेर्दैछु रसवरी भन्दैछु, मेन्यु हेर्दैछु रसवरी भन्दैछु। अब यसले त फेरि पेट अगाएन नि, अगायो कि अगाएन? अगाएन। अनि यसो हेरेँ एकछिनमा अर्को व्यक्ति त त्यहीँनिर रसवरी 4-5वटा खाइरहेको रहेछ मस्तसँग। आहा, कति मजाले रसवरी खाएको, मलाई यसो हेर्दैछु है, कस्तो स्वादिलो तरिकाले खाएको। अब उसले खाएको हेर्दैछु हेर्दैछु हेर्दैछु, तर मैले त खाएकै छैन। म त अगाइनँ नि अर्कोले खाएको हेर्दा पनि। जब मेन्युबाट मैले अर्डर गरेँ अनि आयो, आइसके पछाडि मैले खाएँ, जिब्रोबाट भित्र छिरे पछाडि त बडो आनन्द आयो है। तपाईँहरूलाई मन पर्दैन जस्तो छ, मजा। अच्छा हेर्नुहोस् त, त्यसरी नै यो वितक है, यो भागवत होइन, हाम्रा जुन जति पनि ग्रन्थहरू छन्, यी मेन्युहरू छन्। अब त्यो मेन्युहरूलाई हामीले जसरी मेन्यु पढ्दैमा पनि अगाइएन नि, अनुभूति त भएन नि। अर्कोले त्यसको स्वाद लिइरहेको छ, तर हामीलाई त केही पनि भएन नि, केही भयो त? अब यो वितक रूपी मेन्युलाई पनि हामी के गर्दछौँ भन्दाखेरि भविष्य पुराण में राजा गए जुगचार वचन जो व्यास के ताको करौँ विचारा है। श्री महामती गए साथ जी शास्त्र कहे यूं कर आगे अपने वितक सोली जो चित्त धर भनेर पढेको पढै पढेको पढै पढेको पढेछौँ, तर अहिले रसभरि मुखमा ट्याक्क आएर पसे जस्तो आनन्द आयो त भन्दा त आएन। मेन्यु देख्दा अलिक शान्ति चाहिँ भयो, ओहो पाइने रहेछ भन्ने भयो। अब त्यस पछाडि अर्कोले मस्त खाइरहेको छ खाइरहेको छ है। वितकलाई पनि हामीले हेर्दै गयौँ, ओहो सद्गुरुले त बडो मिठो रसवरी त खाइराख्नु भएको छ, ब्रह्मरसको पान गरिराख्नु भएको छ। महामतीजीले है खाते पीते सोवते होइन, सोवत खाते पीते उठते बैठते सोवत सुपन जागृत दमन छोडी मासुक की जाकी असल हकनी सोवत। महामतीजीले पनि खानुभएको छ, सद्गुरुले पनि खानुभएको हेऱ्यौँ, महामतीजीले पनि खानुभएको हेऱ्यौँ, अगाडि गएर लालदासीहरूले पनि खाएको हेऱ्यौँ, तर आफू त भोकै बसियो। आफू चाहिँ कतिखेर अगाइन्छ भन्दा जब हामी त्यसको त्यो अवस्थामा सद्गुरुलाई हामीले मान्नु भनेको के हो भन्दा सद्गुरुको साधनालाई आफूमा ल्याउनु नै सद्गुरुलाई मान्नु हो नि। प्राणनाथजीलाई मान्नु भनेको के हो? उतरते आहार घटाइया रैया पैसा भर दोए। यो भाव हामीमा जब आउँदछ, म किन देख्दिनँ धाम? जसरी सद्गुरुले परम धाम देख्नुभयो, म किन त्यो धाम देख्दिनँ? महामतीजीले परमधाम देख्नुभयो, छत्रसालजीलाई आउँछ, अरे महामतीजीले परमधामको विवेचन गरिसिन्छ, गर्नुहुन्छ, म किन देख्दिनँ? अगाडि लालदासजीले भन्नुहुन्छ, अरे स्वामीजीले महामतीजीले हामी त सबै हम तुम एक वतन के भन्नुभएको छ, उहाँले चाहिँ परमधाम देख्ने, म चाहिँ किन देख्दिनँ? यो खालको भाव आफूमा जब आउँदछ नि, तब हामीले रसवरी खाए जस्तो हुन्छ। अनि खाइसके पछाडि त कति आनन्द आउँदछ नि। हो, यसलाई हामीले विचार गर्नुपर्दछ। र वितक आफूभित्रको परमात्मालाई उजागर गराउने ग्रन्थ हो। श्री कृष्ण कन्हैयालाल की जय। उनै अनन्त अद्भुत आनन्दले ओतप्रोत विपुल यशोन्वित उरुस्तवसान्वित सखी सम्मतिको सन्मुख विराजित अक्षर अक्षरदेखि परको दिव्य धाममा विराजमान पूर्ण ब्रह्म परमात्माको चरण कमलमा श्रद्धा सुमन नमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै गर्दै आसनमा उहाँकै वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् वितक साहेब, त्यस्तै गरेर दार्जिलिङ त्यसै पनि एकदम सुन्दर क्षेत्र, सुन्दरताको पनि सुन्दर नगर यो तकबरमा यहाँ उपस्थित हाम्रो आदरणीय पुजारीजी महाराजजी अनि यहाँको सञ्चालन समितिको प्रेसिडेन्टज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बाइजुरा समितिज्यूको पनि प्रेसिडेन्टज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदको सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित यत्र तत्र सर्वत्रबाट एकत्र भएर यो मूल मिलावाको त्यो जुन हाम्रो हार छ, दुई हार, फेरि 2000 हार अगाडि, फेरि 4000को, फेरि 6000को, त्यसरी नै एकदम मूल मिलावाको एउटा झल्कोलाई यहाँनिर पनि हामीलाई सबैलाई एउटा त्यो आभास गराउनु हुने यत्र तत्रबाट उपस्थित सम्पूर्णको चरण कमलमा यो दासानुदासको श्रद्धा सुमन नमन वन्दनका साथ कोटि कोटि सप्रेम प्रणाम प्रणाम। श्री राज्यको असीम अनुकम्पाले हामी वितक चर्चा अनि श्रीमद् भागवत कथा ज्ञान महायज्ञ यो पावन घडीमा उपस्थित भएका छौँ। आज पहिलो दिन हो। ब्रह्म एक छ, आत्मा पनि एक छ, आत्माको लक्ष्य पनि एक छ। गुरुजीले भन्नुभएको छ, एक सनातन धर्म है एक सनातन ब्रह्म। एक सनातन धर्म छ, एक सनातन ब्रह्म छ। हामी सबै रियलमा एक हो, तर रिलमा अनेक देखिन्छ। एउटा कुनै फिल्ममा पनि हामीले हेऱ्यौँ भने एउटा हिरोलाई अनेक अनेक किसिमको रिलमा उसको अनेक भूमिकाहरू देखिन्छ, अनेक अनेक किसिमको उसको रोल हुन्छ त्यहाँनिर। मानव ऊ धेरैवटा छ जस्तो लाग्छ, तर ऊ त एक हुन्छ। यसरी नै हामी पनि यो संसारको मायारूपी फिल्मको यो रिलमा हामी अनेक अनेक देखिन्छौँ, तर इन रियलमा हेर्ने हो भने हामी सबै एक छौँ त्यो परमात्माको। र वितकले के गराउँछ भन्दा वितकले हाम्रो आइडेन्टिटीलाई चेन्ज गराउने कार्य गर्दछ। त्यसो त वेदान्त अनि उपनिषदमा आउँदछ, अनुबन्ध चतुष्टयको कुरा आउँदछ। वितक शब्द यसो हेर्दा गुजराती देखिन्छ, हिन्दीमा पनि यो प्रयोग भएको देखिन्छ, संस्कृतमा पनि चिन्तन गर्दै जाँदाखेरि बी उपसर्ग, प्रिफिक्स भन्छ इङ्ग्लिसमा, बी उपसर्ग पूर्वमा इडगतो धातुमा कत्ता प्रत्यय भएर वितक शब्द बन्दछ, अथवा स्वार्थे कन प्रत्यय लाग्दछ र वितक शब्द यसरी पनि बन्दछ। र वितक विशेष किसिमको इडगतौ यानि जाने विशेष किसिमको यात्रालाई देखाउने कार्य वितकले गर्दछ। यो यात्रा विशेषको विशेष तर्फको यात्रा हो। यो यात्रा धरादेखि धामको यात्रा हो अनि धामदेखि धरासम्मको यात्रा हो। यो यात्रा जीवदेखि शिवसम्मको यात्रा हो। यो यात्रा शरीरदेखि आत्मासम्मको यात्रा हो, सुरतासम्मको यात्रा हो। यो यात्राको शुभारम्भ त्यो दिव्य धाम परमधामबाट भयो। यो यात्राको शुभारम्भ परमधामबाट ब्रजमा भयो, ब्रजबाट रासमा भयो, रासबाट फेरि जागनीको ब्रह्माण्डमा भयो, नौतनपुरीमा यो यात्रा भयो। यो यात्रा पन्नासम्मको यात्रा थियो। यो यात्रा पन्नाबाट अगाडि बढ्दै जाँदाखेरि सम्पूर्ण भारतवर्षहरूको यात्रा हुँदै हुँदै यो यात्रा भनेको क्षरदेखि परको अक्षर, अक्षरदेखि परको अक्षरातीतसम्मको त्यो दिव्य धामसम्मको पनि यात्रा तय यो वितकले हामीलाई गराएको हुन्छ। र वितकलाई हामीले निहाल्ने हो भने यो परमात्माको हामीलाई दिएको एउटा प्रिसियस गिफ्ट हो।
वितक साक्षात् ब्रह्मले बोलेको वाक्य हो। वितक कुनै हामीले बोलेको एउटा सामान्य है कथा अथवा व्यथा मात्रै होइन। वितक त्यही भएर यसलाई हामीले चर्चाको रूपमा हामी हेर्दछौँ है। एउटा कथा हुन्छ, अर्को चर्चा हुन्छ। कथा के हुन्छ भन्दा कथा भनेको अलिकति निहाल्दै जाने भने एउटा राजा अनि एकजना रानी, एउटा साधु अनि एकजना है महात्मा, यसरी एक एक भनेर अरूको कुरा आउँछ। तर चर्चामा हेर्ने हो भने हमै थिए ब्रजरासमै भी आइया तीन, महामतीजीले वाणीमा भनिसकेको छ, हामी नै हो है। त्यही भएर वितक भनेको चाहिँ चर्चाको रूपमा हामी हेर्न सक्दछौँ। तर वितक परमात्माले यसो हेर्नुभयो, त्यो वितक कसलाई प्रदान गरौँ विचार गर्नुभयो। वेदान्तमा अनुबन्ध चतुष्टयको कुरा आउँदछ। अधिकारिश्च सम्बन्ध विषयस्य, त्यस्तै गरेर प्रयोजनम भनेको छ। वितकको अधिकारी को छ त भनेर यसो विचार गर्नुहुन्छ। अधिकारी भनेको पात्र, योग्य। हामीले श्रीमद् भगवद् गीताको विषयमा हेर्दै जाँदाखेरि कुरुक्षेत्रमा लगभग 18 अक्षौहिणी सेना भनेको 40 लाख जति व्यक्तिहरू थिए। ती व्यक्तिहरू मध्येमा पनि अत्यन्त उत्कृष्ट उत्कृष्ट महात्माहरू पनि हुनुहुन्छ। त्यहाँनिर द्रोणाचार्य हुनुहुन्छ, कृपाचार्य हुनुहुन्छ, भीष्म पितामह हुनुहुन्छ। त्यस्ता त्यस्ता महात्माले पनि त्यो श्रीमद् भगवद् गीतालाई सुन्न सक्नु भएन। अनि यसो हेर्नुभयो कृष्णले कसलाई चाहिँ अधिकारी देख्नुभयो भन्दाखेरि पार्थवत्स अर्जुनलाई अधिकारी देख्नुभयो। किन भन्दा अर्जुनले यस्तो भाव ल्याए कि कार्पण्य दोष पहत स्वभाव पृच्छामि त्वं धर्म सम्मूढचेता यस्त्रेयस्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधि मां त्वं प्रपन्नम। म हजुरको हुँ है, एकपल्ट पनि म हजुरको हो है, हजुरले मलाई उपदेश गरिसियो है भनेर एकपल्ट बोल्नुभयो। कृष्णजी अत्यन्त प्रसन्न हुनुभयो। ओहो, यो भगवद् गीताको वास्तविक अधिकारी भनेको त अर्जुन रहेछन्। श्रीमद् भागवतको प्रसङ्ग आउँछ अगाडि। धेरैजना ऋषिहरू हुनुहुन्छ, अत्रि, वशिष्ठ, च्यवन, शरद्वा, अरिष्ट नेमि, भृगुरङ्गिरास, कस्ता कस्ता ऋषिहरू हुनुहुन्छ, योगीन्द्र मुनिन्द्र हुनुहुन्छ, ध्यानीहरू हुनुहुन्छ। तर शुकदेवजीले यसो हेर्नुभयो, अधिकारी को छ त भन्दाखेरि त परीक्षितलाई अधिकारी देख्नुभयो। ओहो, यिनलाई सुनाउनु पर्दछ। अधिकारी वेदान्तमा शास्त्रहरूमा पनि के आउँदछ विवेचन भन्दाखेरि जो ब्रह्म तत्त्वको विषय छ, आत्मा तत्त्वको विषय छ, यो जो कोहीलाई नसुनाउनु भन्ने कुरा आउँदछ। मन्त्रौषधि क्रिया धर्म गुप्तैव फलन्ति है। मन्त्र, औषधि अनि आफ्नो एउटा विशेष क्रियाहरू हुन्छ जुन, अनि धर्मको कार्यहरू जुन हुन्छ, अनि यो ब्रह्म ज्ञान रूपी जुन यो तत्त्व रहेको छ, तत्त्व मीमांसाका कुराहरू जो हुन्छन्, त्यो कुराहरू चाहिँ के गर्नु अरे भन्दाखेरि गोपनीय तत्त्व यत्नात्, गोपनीय राख्नु पर्दछ अरे। विद्येयम ब्रह्मदर्शिनी है, जो योग्य छ नि उसलाई मात्रै सुनाउनु पर्दछ है। न अप्रशान्ताय भनेको छ, प्रशान्ताय। अप्रशान्त भनेको भड्किरहेको छ। तपाईले कोही कोही व्यक्ति आतुरमा कहीँ कुदिरहेको छ भने ऐ मेरो व्यथा सुनिँदैन भनेर भन्दाखेरि उसले सुन्न भ्याउँछ? अथवा ठिकै छ यसो पानीहरू पिएर जानुहोस् भनेर अलिकति सुन्नु भने एकछिन त सुन्ला, तर केही पनि दिमागमा लिँदैन नि। जो शान्त छ, समुद्र जस्तो छ, हो यो शान्त मनस्थिति भएको व्यक्तिले मात्रै यो ब्रह्म ज्ञानलाई वितकलाई श्रवण गर्न सक्दछ है। न अप्रसन्ताय दातव्यम है, चाहे आफ्नो पुत्र नै होस्, चाहे आफ्नो शिष्य नै होस्, तर अशान्त छ भने उसलाई यो ज्ञान नदिनु पनि भनिएको छ।
र अधिकारी भनेको को हो भन्दाखेरि त महामतीजीले भन्नुभयो है, पात्र ओलखिने कीजे अर्चा भन्नुभएको छ। पात्रलाई हेरेर छामेर मात्रै सुनाउनु है। अनि अगाडि गएर भन्नुहुन्छ किन हो भनेर भन्दाखेरि त केसरी दुध नरहे रज मात्र उत्तम कनक बिना जो पात्र। हेर्नुहोस् त, केसरी सिङ्गिनीको दुध चाहिँ जहाँ त्यहीँ हामीले राख्यौँ भन्दाखेरि त्यहाँनिर त्यो अघि चुहिहाल्छ, तर कनकको पात्र छ भने चाहिँ त्यहाँनिर अडिन्छ नि। त्यसरी नै यो वितकको लागि पनि महामतीजीले यसो निहाल्दै जाँदाखेरि पात्र हेर्ने क्रममा अगाडि गएर भन्नुहुन्छ ब्रह्म सृष्टि लिजियो। यो कसले को छ यसको अधिकारी भन्दाखेरि जो ब्रह्मको सृष्टि छ, जो ब्रह्मको भक्त छ, जो सुन्दर साथ छ, जो अत्यन्त योग्य छ, जसमा त्यो उत्कण्ठा छ, जसमा एउटा इच्छा छ, जसमा त्यो आतुरता छ, त्यो आस्वादन गर्ने उसमा इच्छा जाहेर भइरहेको छ, दिदृक्षा छ त्यो ब्रह्मको स्वरूपको चिन्तन गर्ने, त्यस्तो व्यक्तिलाई। र एउटा भनेको अधिकारी। अनि अर्को किन यो वितक सुनाउँदै हुनुहुन्छ भन्दाखेरि सम्बन्ध, परमात्मासँगको हाम्रो सम्बन्ध छ। यो सम्बन्ध सामान्य सम्बन्ध होइन। यो सम्बन्ध एउटा हजुरबा र नातिको जस्तो सम्बन्ध होइन। हजुरबा धाम जाँदाखेरि नातिले हजुरबा बिर्सिन्छ। यो सम्बन्ध कुनै एउटा पति पत्नीको जस्तो मात्रै पनि होइन। भर्खरकी रहेछन् भने अर्कैसँग बिहे गर्छिन्, पहिलेको पतिलाई बिर्सिन्छन्। यो सम्बन्ध भनेको कहिलेदेखिको सम्बन्ध हो भन्दाखेरि यो अनादि सम्बन्ध हो। किन हामीले वितकको के सम्बन्ध छ हाम्रो भन्दाखेरि महामतीजीले यसलाई पनि विवेचन गर्दै भन्नुभएको छ, तुम दुलहा मै दुलहिनी अनि और न जानो बात। हेर्नुहोस् त कति गहिरो सम्बन्ध छ। त्यो त हाम्रो पिता पुर्खाले पनि तुम दुलहा मै दुलहिनी भन्नुहुन्थ्यो। गुरुजी मङ्गलदासजी गुरुजी अनि हाम्रो मोहन मुकुन्द गुरुजी है, उहाँले पनि तुम दुलहा मै दुलहिनी, उहाँहरूभन्दा अगाडिको परमहंसीहरूले पनि त्यही भन्नुहुन्थ्यो। कति अनादि छ यो सम्बन्ध। त्यही भएर वितकको हाम्रो सम्बन्ध जुन रहेको छ, रिलेसन जुन छ, त्यो परमात्मासँग सबैभन्दा नजिकको हाम्रो कनेक्सन छ, रिलेसन छ। नारायण भगवानमा पनि छैन त्यस्तो धेरै रिलेसन है। त्रिगुणमा पनि त्यो परमात्मासँग त्यति धेरै कनेक्ट हुने एउटा सुअवसर प्राप्त गर्नुभएको छैन। तर हामी त सदानन्द मङ्गल मेरै, सदानन्द मङ्गल मेरै, इश्क सुराई प्रेम का प्याला अंतर आत्मा सकी रही, सदानन्द मङ्गल मेरै, सदानन्द मङ्गल मेरै। हामीलाई इष्ट सुराई प्रेमका प्याला, यस्तो प्रेमको प्याला पिउने हो नि। सम्बन्ध अत्यन्त गाढा छ। त्यही भएर विशेष किसिमको सम्बन्ध भएकोले हामीलाई यो वितक हामीले प्राप्त गर्यौँ। अनि यसमा विषय के छ त भन्दाखेरि यसमा विषय भनेको हाम्रो हृदयमा प्रेम उत्पन्न गराउने विषय छ। तुमको इश्क उपजाउने करूँ सो अब उपाय, पूर चलाऊं प्रेम का जो याही में छाक छकाए। प्रेमको पूर म चलाउँदैछु जसमा हामी हजुरहरू तृप्त भइसक्नुहुन्छ हुनुहुन्छ है। हाम्रो चारवटा बको सिलेबस त हजुरहरू सबैलाई थाहा छ नि। एउटा भनेको विराट, विराटले लक्ष्य प्रदान गर्दछ। अनि लक्ष्य प्रदान गरिसके पछाडि त्यसको प्राप्ति चाहिँ केले हुन्छ भन्दाखेरि जब हामी वितक सुन्दछौँ, वितक सुन्दै जाँदाखेरि हाम्रो हृदय अत्यन्त कोमल हुँदै जान्छ, अत्यन्त कोमल हुँदै जान्छ। अनि कोमल हुँदै गइसके पछाडि त्यो परमात्माको दिव्य छाप हामीमा आएर ठ्याक्कै गर्दछ है। त्यही भएर विराट अनि वितक अनि फेरि वृत्तिको छाप आउँदछ, अनि त्यस पछाडि बाणीको सम्पूर्ण 18,000 हामी भित्रै नै हामीले देख्न सक्दछौँ। भने पछाडि हाम्रो विषय भनेको के छ भन्दाखेरि वितकको विषय भनेको विरोध सारा विश्वका भागत हिन वितक, सम्पूर्ण जगतको विरोधलाई भगाउने कार्य गर्दछ, त्यस्तो विषय रहेको छ। अनि प्रयोजन भनेको के छ? प्रयोजनेन बिना न मन्दोपि प्रवर्तते भन्छ संस्कृतमा। एउटा सामान्य व्यक्ति पनि प्रयोजन बिना हिँड्न सक्दैन। हाम्रो पनि प्रयोजन चाहिँ के छ त भन्दाखेरि प्रयोजन भनेको त्यो आफ्नो आइडेन्टिटी जुन छ त्यसलाई चेन्ज गर्ने। कर्ण कुनै समयमा आफूलाई के भन्छन् भन्दाखेरि म त एउटा सुतपुत्र हुँ भनेर भन्छन्, तर इन रियल कर्ण के सुतपुत्र थिए त भन्दाखेरि कर्ण त कुन्तीको पुत्र हुन् नि, है। इन रियलमा त त्यो हो नि। अगाडि आउँदछ प्रसङ्ग, मार्कण्डेयको दृष्टान्त आउँदछ। मार्कण्डेय आफ्नो आइडेन्टिटीलाई चेन्ज गरेर भड्किरहेका छन्, धोबिनी भनेर, है, धोबिनी बनेर संसारको कर्ममा यति धेरै लिप्त छन्, यति धेरै विरक्त भइसके, है, जगतबाट वाक्क भइसके। आइडेन्टिटी जब त्यो परमात्माले नि, भगवानले नि आएर है तिमी त यहाँको हो है भनेर भन्नुभयो नि, चेन्ज भयो नि। हो त्यसरी नै हाम्रो पनि आइडेन्टिटीलाई चेन्ज गर्ने कार्य चाहिँ यो वितकले गर्दो रहेछ है। त्यही भएर अनुबन्ध चतुष्टयमा हामीले अधिकारी, सम्बन्ध, विषय अनि प्रयोजनको विषयमा हामीले सुन्यौँ। र वितक शब्दलाई हामीले अलिकति केलाउँदै जाँदाखेरि अझै सुनियो बानी सुहागनी वितकको महात्म्य छ। वितकको महात्म्य भनेको महत्त्व, भागवतको पनि महत्त्व हजुरहरूले सुन्नुभएको छ। वितकको महत्त्व कस्तो छ भन्दाखेरि यो वितक भनेको चाहिँ अखत हो है भन्नुभएको छ। सुनियो बानी सुहागनी होते जो अकथ अगम, सुनियो बानी सुहागनी होते जो अकथ अगम, सो बीतक कहूँ तुमको उड़े जासी सब भरम। सुनियो बानी सुहागनी होते जो अकथ अगम। वितकको विषयमा बाणीमा पनि राखिदिनु भएको छ। हे सुन्दर साथीहरू होस्, हे सुन्दर साथीहरू हो, सुनियो बानी, यो बानीलाई सुन्नुहोस् है। यो अकथ हो है, यो अगम हो, अगम जाने कि यो अगम हो। सो वितक, त्यस्तो वितक म भन्दैछु भनेर भन्नुभएको छ। अगाडि गएर भन्नुहुन्छ, रास प्रकाश छोडो जिन खिन, जो वितक अपनी परवानजी। रास र प्रकाशलाई नछोड्नुहोस् है, यो पनि हाम्रो वितक हो भनेर भन्नुभएको छ। अझै हामीले वितकमा निहाल्दै जाँदाखेरि देख्न सक्दछौँ, स्वयं महामतीजीले भन्नुभएको छ, म आफूलाई यसो आभास फिल गर्नुहुन्छ है, मेरो वितक कस्तो थियो भन्दाखेरि मेरो दिल न दर्द छ, न मेरो दिलमा कुनै ईर्ष्या छ, प्रेम थियो, न मेरो दिलमा मेरो सेवाको भाव थियो परमात्माप्रतिको है, केही पनि थिएन। मेरे दिल की देखियो दर्द न कछु इश्क, ना सेवा न बन्दगी, यह मेरी बीतक। हेर्नुहोस् त, मेरो यस्तो किसिमको वितक थियो, तर त्यो वितकलाई पनि सद्गुरुले चेन्ज गरिदिनु भयो है। के भन्नुहुन्छ? इमाम ल्याओ सो ल्याइयो, मैं कहती हूँ वितक। हजुरहरूले विश्वास गरेर ल्याउनुहोस्, म यस्तो किसिमको वितक भन्दैछु भन्नुहुन्छ। र वितकको अगाडि गएर हामी लालदासजी महाराजकै वितकबाट पनि हेर्न सक्दछौँ। सतजुग के बीज भूत इनो बीच रहे विस्तार, होबे सबमे जाएर अखण्ड यह संसार है। सबैतिर एकदम जाहेर हुने किसिमको वितकको विषयमा यहाँ व्याख्या गर्दै हुनुहुन्छ। र यो वितक कस्तो छ त भन्दाखेरि विरोध सारा विश्वका भागतैन वितक। जगतको यस्तो किसिमको विरोध रहेको छ। जगतमा कस्तो किसिमको विरोध थियो भन्दाखेरि कसैले के भन्छन् भन्दाखेरि है, एउटा गाउँमा हजुरहरूले पनि सुन्नुभएको छ नि, सबैजना तीन चारजना सुरदासहरू हुनुहुँदो रहेछ। एउटा हात्ती रहेछ, पालुवा हात्ती, घर पालुवा हात्ती कसैले लिएर आएको। अनि त्यो घर पालुवा हात्तीलाई अब यी जुन सुरदासहरू छन्, तीन चारजना सुरदासहरू, एउटाले गोडा पक्रिएछ। गोडा पक्रिसके पछाडि भन्छ, अर्कोले सोध्छ, अरे हात्ती कस्तो छ हौ भन्दाखेरि, अरे हात्ती त खम्बा जस्तो हुँदो रहेछ भन्छ। अनि तिमीले चाहिँ कस्तो पायौ त, हात्ती कस्तो हुँदो रहेछ? उसले कान पक्रिरहेको छ, उसले भन्छ हात्ती त नाङ्ग्रो जस्तो हुँदो रहेछ। अर्कोले भन्छ फेरि है, पुच्छर पक्रिन्छ, अनि हात्ती कस्तो रहेछ, तिमीले के भेट्यौ भन्दाखेरि, अरे हात्ती त दोरी जस्तो हुँदो रहेछ, ठुलो है लामो खालको। यसरी अब यी तीनजनामा कसले चाहिँ गलत भन्यो भन्नुहोस् त? गलत यसो हेर्दाखेरि त उनीहरूले पनि हात्तीकै कुरो त गरेको हो नि, तर सही चाहिँ कसले भन्यो त भन्नुहोस् त? न सही पनि भनिया छन् न गलत पनि भनिया छन्, त्यस्तो अवस्था भयो। र त्यसरी नै ब्रह्मको विषयमा पनि अनेक अनेक मतहरू भए। केचित कर्म वदन्तेनम, भागवतमा आउँदछ, कसैले ब्रह्म भनेको कर्म हो, राम्रो कर्म गर भनेर कर्मलाई जोड दिए मीमांसीहरूले। केचित कर्म वदन्तेनम स्वभाव परे नृप एक एक कालम परे दैन्यम पुंस काम तापरे है। अनेक अनेक किसिमको मतहरू आयो। शङ्कराचार्यजीले यही कुरालाई भन्नुभएको छ। अनेक मतहरू भयो, अनेक पन्थहरू भए, अनेक सन्तहरू भए, अनेक मजहबहरू भयो, अनेक धर्म जस्तो लाग्दै गयो है। त्यही भएर नाना जल्प वितण्ड पटपो मायन्धकार वृता सांख्या वैष्णव वैदिका विधिपरा सन्यासिन स्नातका ये देवै खल दुःख भार निरता ते तत्त्वतो वंचिता तस्मात् सर्वमतं सुवासकमयं धीर परम संश्रय। जो धीर व्यक्ति छ त्यसले चाहिँ यी सबै दुनियाँको बन्धनमा पर्नुभन्दा पनि परम संश्रय परब्रह्म परमात्माको चिन्तन गर्नुहोस्। त्यही भएर महामतीजीले पनि यही कुरालाई भनिदिनु भयो, कोही कहीँ दान बडा, कोही कहीँ बडा ज्ञान, कोही कहीँ विज्ञान बडा, यो लडे सबौ नमान। सबैजना एकदम लडिरहेको परिवेशमा वितकले के गर्दो रहेछ भन्दाखेरि यस्तो विरोधलाई, विरोध सारा विश्वका भागत इन वितक। जब वितक सुनिन्छ यो सम्पूर्ण विरोधहरू भाग्दै जान्छ। म यो जातिको, म यो गोत्रको, म फलानु, म ढिस्कानु, म सुपर, म है अरू अर्को सबै म एकदम सुपरियर है, म एकदम सुपर, यो खालको जुन भाव छ यो सबैलाई के गर्दो रहेछ, मेटाउने काम गर्दछ। यहाँनिर एउटा घडा छ, देख्नुभयो, माटोको यहाँनिर कुमालेको पासमा लगभग 100, 150, 200 वटा घडा हुन्छ। त्यो घडामा आकाश हुन्छ है। एउटा घडामा छ भने त्यो आकाशलाई घटाकाश भनिन्छ। अर्को एउटा तुलसीको कुनै मठ बनाइयो भने त्यही माटोकै फेरि मठाकाश भनिन्छ। तर त्यसलाई फुटिसके पछाडि के रहन्छ भन्दा महाकाशमा लीन रहन्छ। त्यसरी नै हाम्रा यी जति पनि आइडेन्टिटीहरू छन्, नामका, रूपका, थरका, गोत्रका, यी सबै कुराहरूले अहमको सिर्जना गर्दछ, पैदा गर्दछ। तर आत्मिक भावमा निहाल्ने हो भने हामी सबैजना के रहेछौँ? आत्मा रहेछौँ है।
गाईहरू कस्ता हुन्छन्? कोही गाई कालो हुन्छ, यहाँ त गाई पाल्नु हुँदैन रहेछ है, कि पाल्नुहुन्छ हौ? दुध खाँदाखेरि त पाले जस्तो जस्तो खालको आएन स्वाद। गाई अनेक किसिमका रङका हुन्छन्, कोही रातो हुन्छ, कोही सेतो हुन्छ, कोही कैली हुन्छ, कोही कालो हुन्छ, काली गाई भनिन्छ। तर दुध के हुन्छ? काली गाईको काली दुध त हुँदैन, रातो गाईको रातो रातो दुध हुँदैन, सेतो गाईको सेतो दुध नै हुन्छ है। सेतो गाईको चाहिँ ठिक भयो होइन, सबै गाईको सेतो नै दुध हुन्छ। त्यसरी नै वास्तवमा हामी पनि निहाल्दै जाने हो भने हामी पनि के हौँ भन्दाखेरि त्यो सेतो यानि त्यो निर्मल हामी के हौँ भन्दाखेरि आत्मा स्वरूप हौँ। तर के भयो भन्दाखेरि जगतमा अनेक अनेक किसिमको नाम, जात, रूपले गर्दाखेरि हामीलाई अनेक अनेक किसिमको त्यो भान भयो। यी सम्पूर्ण जति पनि हाम्रा विरोध छन्, यो विरोधलाई यो वितकले चाहिँ के गर्दछ? मेटाइदिन्छ। आत्म शौच एक दिश, सहुने एक दिश, जुजुबी चाहिँ है ते दिश देह होइन, आत्मा भनेको सबैको एक नै छ भनेर भनेको छ। आत्मा जस्तै म ब्राह्मण परिवारमा जन्मेको है, मेरो चाहिँ आत्मा ब्राह्मण, अनि कोही कोही छेत्री भएकोमा उसको आत्मा चाहिँ छेत्री, अनि अर्को वैश्य छ भने वैश्य आत्मा रहेछ, शूद्र आत्मा रहेछ त हुँदैन नि। आत्मा त सबैको के छ? एउटै छ। त्यही भएर हामी यसो देख्दाखेरि अनेक अनेक किसिमको यो परमात्माको फुलबारीमा हामी देखिए पनि, मायाको प्रभावले अनेक अनेक देखिए पनि इन रियल हामी के हुन्छौँ भन्दाखेरि हामी त जीव टली हुसी आत्मा। महामतीजीले भन्नुभएको छ, जीव बिलायो आत्मा भयो। यहाँ कुन नदी छ छेउछाउमा? टिस्टा नदी छ। अच्छा, टिस्टा नदी, यो नाम टिस्टा नदी भयो। अब त्यसमा मिसिएका अनेक नदीहरू पनि टिस्टा नै भए। अलिक अगाडि फिस्टा नदी थियो भने पनि टिस्टामा मिसेपछि के भयो? टिस्टा नै भयो। तर त्यो टिस्टा पनि अब म टिस्टा हुँ, म सुपरियर, म सबैभन्दा ठुलो बन्छु, तर त्यो टिस्टा पनि गएर गङ्गामा मिसियो भने टिस्टा त छैन त, खै फिस्टो भइसक्यो फेरि। अरे गङ्गा पनि अब म सुपरियर, म ठुलो हुँ भन्छ है भन्छ, तर त्यो गङ्गा पनि फेरि सागरमा मिसिए पछाडि के भयो भन्दाखेरि त गङ्गा पनि रहेनन्, अब त फिस्टो फेरि, अब गङ्गा पनि सागरमा परिणत भयो नि। त्यसरी नै हामी संसारको कर्म चलाउनको लागि अनेक भए तापनि वास्तवमा हामी सबै त्यो पूर्ण ब्रह्म परमात्माको सच्चित आनन्द रूपी आइडेन्टिटी बोकेको हामी आत्मा हौँ। यो कुराको विवेचन यहाँ वितकले गर्दछ। रामायण हामी सुन्दछौँ। रामायण सुन्नु भनेको कैकेयी हुनु होइन, रामायण सुन्नु भनेको रावण बन्नु होइन, रामायण सुन्नु भनेको के हुनु हो? राम बन्न सक्नु हो, रामको आचरणलाई आफूमा ल्याउन सक्नु, उतार्न सक्नु हो, हो कि होइन? महाभारत हामी सुन्दछौँ। महाभारत सुन्नु भनेको दुर्योधनलाई आफूभित्र ल्याउनु होइन। महाभारतमा त दुर्योधन पनि पात्र छन्, उसलाई ल्याउनु होइन। महाभारत सुन्नु भनेको महाभारतका है युधिष्ठिर जस्तो सत्य होइन, अब जस पाण्डवका गुणहरूलाई आफूमा उतार्नु हो जसरी, त्यसरी नै यो जुन वितक हामी सुनिसके पछाडि वितकमा यस्तो यस्तो अगाडि आउनुहुन्छ, यहाँनिर पात्र भनौँ अथवा वितकभित्रको त्यो परमात्माका दिव्य दिव्य लीलाको अनेक स्वरूपहरू भनौँ, आवेश स्वरूपहरूका लीलाहरूलाई हेर्नुहोस्। यी लीलाहरूलाई हामीले के गर्नुपर्दछ भन्दा आफूभित्र ल्याउने कार्य गर्न पर्दछ। वितक सुन्नु भनेको औरङ्गजेब हुनु होइन, वितक सुन्नु भनेको शाकुन्तल हुनु हो, छत्रसाल हुनु हो। वितक सुन्नु सद्गुरुलाई जीवनमा उतार्नु हो है। वितक सुन्नु महामतीजीलाई जीवनमा उतार्नु हो। कहिलेकाहीँ हामी भोक लाग्दछ, कहीँनिर राम्रो श्रीकृष्ण प्रणामी होटल देख्दछौँ अथवा वैष्णव होटल देख्दछौँ है, शुद्ध शाकाहारी होटल देख्दछौँ, अनि त्यो होटलमा हामी जान्छौँ, भोक लागिरहेको छ।
भोक लागिरहेको छ, होटलमा गयौँ। होटलमा गइसके पछाडि त्यहाँनिर एउटा मेन्यु दिन्छ, दिन्छ कि दिँदैन? मेन्यु दिन्छ। म पनि काठमाडौँमा एउटा त्यो जैन होटल त्यहाँनिर म जाँदाखेरि टिपटप भन्ने, त्यहाँ लसुन प्याज इभन त्यो पनि युज हुँदैन, त्यस्तो राम्रो। र त्यहाँनिर इस्कोनको होटल पनि छ अर्को एउटा बुढा नीलकण्ठमा। त्यहाँ जाँदाखेरि हामीलाई मेन्यु दिएको थियो। अनि मेन्युमा यसो हेरियो, यसो हेरिसके पछाडि रसोबरी भन्ने देखियो। अब ब्राह्मणको छोरा रसोबरी भन्ने बित्तिकै मन त अब मन लागिहाल्यो रसोबरीतिर। अब मेन्यु हेर्दैछु रसोबरी भन्दैछु, मेन्यु हेर्दैछु रसोबरी भन्दैछु। अब यसले त फेरि पेट अगाएन नि, अगायो कि अगाएन? अगाएन। अनि यसो हेरेँ एकछिनमा अर्को व्यक्ति त त्यहीँनिर रसोबरी 4-5वटा खाइरहेको रहेछ मस्तसँग। आहा, कति मजाले रसोबरी खाएको, मलाई यसो हेर्दैछु है, कस्तो स्वादिलो तरिकाले खाएको। अब उसले खाएको हेर्दैछु हेर्दैछु हेर्दैछु, तर मैले त खाएकै छैन। म त अगाइनँ नि अर्कोले खाएको हेर्दा पनि। जब मेन्युबाट मैले अर्डर गरेँ अनि आयो, आइसके पछाडि मैले खाएँ, जिब्रोबाट भित्र छिरे पछाडि त बडो आनन्द आयो है। तपाईँहरूलाई मन पर्दैन जस्तो छ, मजा आएन। प्रणाम। ल म चौपाई भन्छु, दोहोऱ्याउनु होला। भविष्य पुराण में राजा कहे जुग चार, वचन जो है व्यास के, ताको करो विचार, ताको करो विचार। ल आज विचार गर्ने है, ताको करो विचार। प्रणाम।